आगामी प्रतिनिधि सभा निर्वाचनमा जति चर्चा र चासो झापा 5 सर्लाही 4मा छ, त्यस्तै चासो काठमाडौँ क्षेत्र नम्बर 4 को पनि छ। यही क्षेत्रमा उम्मेदवारी दिएर 3 पटकसम्म जितेका काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्रीका रूपमा अघि सारिएका गगन थापाले एकाएक उक्त क्षेत्र छाडेर सर्लाही पुगेकाले पनि यो क्षेत्रमा कसले बाजी मार्ला भन्ने आम नागरिकको चासो छ। हुन त स्वर्णिम वाग्लेलाई टिकट दिएको भए 2079 को निर्वाचनमै थापाले काठमाडौं 4 छोड्न चाहेका थिए। तर तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्य नयनसिंह महरलाई टिकट दिन खोजेपछि थापा पुनः काठमाडौं 4मै रहन बाध्य भएका थिए। त्यसपछि वाग्लेले काङ्ग्रेस छाडेर उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनेर विजयी भएका थिए। तर यसबीचमा जेनजी आन्दोलनपछि बदलिएको राजनैतिक समीकरणका बीच 3 वर्षपछि हुन लागेको निर्वाचनमा थापाले पार्टीको नेतृत्व हात पार्दै निर्वाचन क्षेत्र फेर्दै सर्लाही 4 पुगेका छन्। 2064 साल यता काङ्ग्रेसले कब्जा जमाइरहेको उक्त क्षेत्रमा 2082 को निर्वाचनमा काङ्ग्रेसले 33 वर्षीय सचिन तिमिल्सिनालाई अघि सारेको छ। उनी नयाँ अनुहार हुन्। थापाले आफूले निरन्तर जितिरहेको क्षेत्रलाई छाडेर मधेसलाई पार्टीसँग जोड्न सर्लाही पुगेको बताउँदै आएका छन्। उनले आफूलाई काठमाडौँ क्षेत्र नम्बर 4बाटै उम्मेद्वार बन्नुपर्छ भनेर आम मतदाताले आग्रह गर्दा समेत मधेसका मुद्दा फरक तरिकाले उठाउन सर्लाही झरेको बताउँछन्।
म मधेस जाँदैछु किनकि म देश जोड्न चाहन्छु। म काठमाडौँको कथाहरू मधेस लगेर सुनाउन चाहन्छु अनि मधेसका कथाहरू, मधेसका पीडाहरू, मधेसका व्यथाहरूलाई बुझ्दै काठमाडौँ ल्याएर सुनाउन पनि चाहन्छु। म सबैको सम्मान रहँदै गर्दा मात्रै हामीसँगै नेपालीहरूको सम्मान रहन्छ भन्ने कुरामा विश्वास राख्छु। म उत्तेजनाको राजनीतिमा विश्वास राख्दिनँ, तर म अधिकार नभइकन सबैको बिचमा एकता हुन्छ भन्ने कुरामा विश्वास राख्छु।
काङ्ग्रेसबाट उम्मेदवारी दिएका तिमिल्सिनाले पनि आफूले मतदाताको विश्वासलाई नतोड्ने बताउँदै आएका छन्। उनले आफूलाई थापाको उत्तराधिकारीका रूपमा अघि सार्दै आफूलाई जिताउन आग्रह गर्दै आएका छन्। उनले आफू उक्त निर्वाचन क्षेत्रको बासिन्दा भएकाले त्यहाँको आवश्यकता र सम्भावनाबारे जानकारी भएको बताउँदै मौका दिए काम गरेर देखाउने दावी गर्छन्।
म 2070देखि नै यस क्षेत्रमा एक भोलिन्टियरको रूपमा कार्यरत थिएँ। एउटा कार्यकर्ताको रूपमा 70 सालको चुनावमा पनि म सक्रिय थिएँ, 74को चुनावमा पनि सक्रिय थिएँ र नेपाली काङ्ग्रेस पार्टीप्रति म एकदमै नतमस्तक छु, किनभने एउटा कार्यकर्ताबाट एउटा सांसदसम्मको यात्रा नेपाली कङ्ग्रेसले यो अवसर दिँदो रहेछ भन्ने कुरा आज नेपालमा स्थापित भएको छ। यसको लागि म हाम्रो पार्टी, हाम्रो महान पार्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेकपा एमाले भने यसअघि थापासँग दुई पटक पराजित राजन भट्टराईलाई नै तेस्रो पटक उम्मेद्वार बनाएको छ। उनी एमाले सचिव हुन्। यसपटक निर्वाचन जित्ने भट्टराईले बताउँदै आएका छन्। उक्त क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले इन्द्र भूषाललाई अघि सारेको छ। भूषाल माओवादी केन्द्रको विद्यार्थी राजनीतिबाट आएका नेता हुन्। अघिल्लो निर्वाचनमा उम्मेदवारी नदिएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो क्षेत्रमा यसपालि पुकार बमलाई उम्मेद्वार बनाएको छ, जो अघिल्लो निर्वाचनमा काठमाडौँ 1मा पराजित भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले अधिवक्ता सुरेन्द्रराज भण्डारीलाई उभ्याएको छ। यस्तै यो क्षेत्रमा नेपाल मजदुर किसान पार्टीबाट आशालाल श्रेष्ठ, राष्ट्रिय जनमोर्चाबाट छविबहादुर खनाल, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट दत्त बुढा, मंगोल नेसनल अर्गनाइजेसनबाट सीता तामाङ, नेपालका लागि नेपाली पार्टीबाट श्यामकुमार भट्टराई खत्री लगायत अन्य दलबाट पनि अन्य उम्मेद्वार बनेका छन्। काङ्ग्रेसका सभापति थापाले काठमाडौं 4 छाडेपछि उक्त क्षेत्र माथिका उम्मेद्वार मध्ये कसको पल्टामा पर्ला भन्ने बहस सुरु भएको हो। 2064 यता काङ्ग्रेसले कब्जा जमाइरहेको काठमाडौँ क्षेत्र नम्बर 4मा विरासत जोगाउने चुनौती छ भने तेस्रो पटक उम्मेद्वार बनेका राजन भट्टराईलाई पनि जित निकाल्न सजिलो छैन। जेनजी आन्दोलनपछि एमालेको घट्दो साखका बीचमा उम्मेद्वार बनेका यसअघि नै दुई पटक पराजित भट्टराईलाई नयाँ अनुहारले टक्कर दिँदैछन्।